क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com मा अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते क्रिपी टेल्स, मेरो नाम अन्जली हो। म इटरी 2 मा बस्छु। यहाँ सरेको 5 वर्ष भयो। मसँग प्राय अलौकिक घटना घटिरहेको हुन्छ। तीमध्ये तपाईहरूलाई म आफ्नो डरलाग्दो घटना सुनाउन जाँदैछु। हाम्रो घर छेउमा एउटा खोला छ। यहाँ चाहिँ धेरै अलौकिक घटना घटेको सुन्न पाइन्छ। भनिन्छ कि यो खोला जिउँदो छ र हरेक वर्ष एउटा बलि माग्छ। यो खोलाले धेरैको सातो पनि लगेको छ। दिउँसो त केही हुँदैन, जब राति हुन्छ यो खोलामा धेरै अलौकिक घटना घट्ने गर्दछ। हामी यो ठाउँमा सर्दा हामीलाई यो खोलाको बारेमा केही पनि थाहा थिएन। मेरी सानी आमाको घर चाहिँ खोलाको पारीमा छ, हाम्रो चाहिँ वारीमा हो। एक दिन म सानीमाको घरबाट 7 बजे फर्कँदै थिएँ। जाडो महिना भएको हुनाले रात छिपिसकेको थियो। म खोलासम्म आइपुगेँ र तर्ने बेला मैले एउटा सानो कालो आकृति देखेँ। अनि म त केही बोल्नै सकिनँ, हेरेको हेरै भएछु। त्यो आकृति हेर्दा हेर्दै झन्झन ठुलो हुँदै गयो। एक्कासी पानीमा कोही हिँडेको जस्तो आवाज सुने। त्यसपछि म केही सोच्नै सकिनँ। मलाई त एकदमै डर पो लाग्न थाल्यो। त्यसपछि म आफ्नो घर बेटोडले भाग्न थालेँ। पछाडि फर्की हेर्ने त हिम्मत नै भएन। घरमा पुगिसकेपछि मैले कसैलाई केही पनि भनिनँ। म राति साह्रै बिरामी पो परेछु। भोलि बिहान हुन साथ मेरो आमाले मलाई जान्नेकोमा लग्नुभयो। अनि जान्नेले जे जे भन्नुभयो त्यो सुनि त हामीलाई एकदमै डर पो लाग्यो। त्यो मैले देखेको ठुलो कालो आकृति त्यो त मसान पो रहेछ। यदि भाग्दा मैले पछाडि हेरेको भए त्यो मसानले मलाई लिएर जान्थ्यो। त्यसपछि जान्नेले मलाई फुकफाक गर्नुभयो। त्यसपछि म ठिक भएँ। त्यो दिनदेखि म त्यो खोलामा राति एक्लै कहिले पनि हिँडेको छैन। अहिले पनि त्यो खोलामा धेरै अलौकिक घटना घटेको सुन्नमा आउँछ। त्यो सुन्दा मेरो जिउ नै सिरिङ्गो हुने गर्दछ। अब अर्को कथा। नमस्ते क्रिपी टेल्स, मेरो नाम बिबेक। मैले आफ्नो वास्तविक नाम खोलाउन चाहिनँ, त्यसैले म आफ्नो काल्पनिक नाम भन्न जाँदैछु। आज मसँग घटेको निकै डरलाग्दो घटना म भन्न जाँदैछु। म भगवानसँग प्रार्थना गर्छु कि यस्तो घटना कसैलाई पनि नघटोस्। अब घटनातर्फ लागौँ। यो घटना लकडाउनतिरको हो। म त्यो बेला किर्तिपुरमा बस्थेँ। एक्कासी कोभिड महामारीले गर्दा मेरो आफ्नै काका मलाई लिन काठमाडौँ आउनुभयो। त्यति बेला म कक्षा 10 मा पढ्थेँ। मलाई भने किन हो किन गाउँमा जानै मन लाग्दैन थियो। त्यसैले मैले रिसाउँदै काकालाई भने, हे काका, म जाँदिनँ गाउँसाउँ, यसै गाउँ जानै मन लाग्दैन। हजुरआमा जहिले मदेखि रिसाउनुहुन्छ। मैले यसरी रिसाउँदै काकालाई भने। काकाले भने मलाई मायाले सम्झन थाल्नुभयो। गाउँको हजुरआमा अर्थात् मेरो बाबाको मम्मी हुनुहुन्थ्यो। उहाँले चाहिँ मलाई सानोबाट नै नराम्रो गर्नुहुन्थ्यो। जब म मेरो आमाको पेटमा थिएँ त्यति बेला मेरो हजुरआमाले मलाई मार्न भनी भूतप्रेत लगाउनु भएको थियो। एक दिन मेरो आमा अनि आमाको माइजू सँगै सुतिराख्नु भएको थियो। मेरो आमा चाहिँ म पेटमा भएको कारणले गर्दा प्रेग्नेन्ट हुनुहुन्थ्यो। त्यसैले आमा चाहिँ चाँडै निदाउनु भयो। मेरो आमाको माइजूलाई चाहिँ त्यो रात किन हो किन निन्द्रा नै लागेनछ। उहाँ चाहिँ आँखा चिम्म गर्दै पलङमा पल्टिरहनु भएको थियो। एक्कासी मेरो मम्मी सुतिरहेको ठाउँमा कुन्नामा त उहाँले एकदमै कालो कुनै केटी मान्छेको छाया देख्नुभएछ। मेरो आमाको माइजूले भन्नुभएको थियो कि त्यो छायाले कहिले आमाको पेटमा हेर्थ्यो अनि कहिले मेरो आमाको माइजूको पेटमा। मेरो आमाको माइजू चाहिँ अलि मोटो हुनुहुन्थ्यो भने मेरो आमा चाहिँ उहाँभन्दा अलि दुब्लो। आमा त्यो बेला प्रेग्नेन्ट भएको हुनाले उहाँको पेट ठुलो थियो। त्यो छाया निकै बेरसम्म त्यस्तै गर्दै थियो। एक्कासी मेरो आमाको माइजूको माथि चढी आमाको माइजूको पेटमा त्यो कालो छायाले खुट्टाले थिच्न थालेछ अनि उहाँको घाँटी पनि न्याक्न थाल्यो। मेरो आमाको माइजू भने केही बोल्नै सक्नु भएन अनि चल्न पनि सक्नु भएन। त्यही बेला आमालाई चाहिँ तिर्खा लागेछ। जब उहाँ उठ्नुभयो त्यही बेला त्यो छायाले आमाको माइजूलाई छोडेर भागेछ। अचानक आमाको माइजू एकदमै आत्तिएको आमाले देख्नुभएछ। त्यसपछि आमाले उहाँलाई सोध्नुभयो, के भयो माइजू, पसिनै पसिना हुनुभएछ त? आमाले त्यति सोध्ने बित्तिकै बाहिरबाट कोही केटा वा केटी मान्छेको बेसरी हाँसेको आवाज आएछ। आमाको माइजू चाहिँ निकै नै आँतिलो हुनुहुन्थ्यो। उहाँले के चाहिँ रहेछ, अघि देखेको त्यो कालो छाया त होइन भन्दै सोच्दै घरबाट बाहिर हेर्नुभयो अनि उहाँले देख्नुभएछ कि कुनै केटी मान्छेको छाया थियो। डरलाग्दो पारामा हाँस्दै घरबाट टाढा गइरहेको देख्नुभएछ। आमालाई आमाको माइजूले यस्तो यस्तो भएको थियो भनेर सबै घटना सुनाउनु भयो। अनि सुत्ने बेला आमाको माइजूले भन्नुभएछ कि मलाई त्यसरी मार्न खोज्ने त्यो छाया तिम्रो सासूको जस्तो लाग्यो। आमाको माइजूको कुरा सुनि आमालाई पत्यार लागेनछ। अनि आमाको माइजूले भन्नुभयो, मलाई त्यसरी पेटमा खुट्टाले थिचिरहेको बेला मलाई एकदमै दुखिरहेको थियो, तैपनि आँखा भने खुल्ला थियो। म त्यो छायालाई हेर्दै थिएँ। त्यो छाया मेरो पेटमा हेर्दै त्यसको खुट्टाले थिच्दै थियो। मैले त्यसको अनुहार देखेँ, एकदमै मधुरो थियो। मैले त्यो छायाको मुख अलिअलि देखेको थिएँ। तिम्रै सासु हो, तिमीलाई विश्वास नलागे भोलि म तिमीलाई सब कुरा साँचो हो कि झुटो हो सबै देखाउँछु। आमाको माइजूले यति भन्नुभयो अनि सुत्नुभयो। बिहान आमाको माइजूले आमालाई आफूसँगै लगी उहाँको सासु भएको ठाउँमा जानुभएछ। अनि आमाको सासु चाहिँ भान्सामा खाना पकाउँदै हुनुहुन्थ्यो। त्यही बेला आमाको माइजूले आमाको सासूलाई झपार्दै भन्नुभएछ, हिजो तैँ होइन पेटमा भएको बच्चालाई मार्न आएको। यसरी नै आमाको माइजू निकै ठुलो ठुलो स्वरमा रिसाउँदै भावुक हुँदै भन्न थाल्नुभयो। आमा चाहिँ चुप्प लागेर सुनिराख्नु भएको थियो। आमाको सासु चाहिँ आत्तिँदै, म होइन, मैले त्यस्तो केही पनि गरेको छैन, म त्यस्तो कहिले पनि गर्दिनँ। यस्तो भनिसकेपछि आमाको माइजूले भन्नुभयो, तँलाई म अहिले नै झाँक्री बोलाई पत्ता लगाउँछु, सबै गाउँको अगाडि तँलाई बेइज्जत गर्छु, पख तँलाई बोक्सिनी। आमाको माइजूले यति भनिसकेपछि आमाको सासु आत्तिँदै ल अब सबैले थाहा पाउने भयो भन्दै उहाँले माफी माग्दै भन्नुभयो, मैले त मेरो बुहारी जस्तो लागेर उसको पेटको बच्चालाई मार्न खोज्दा तिमी पो परेछौ, अबबाट म कहिले पनि यस्तो गर्दिनँ, मलाई माफ गरिदेऊ। यस्तो भन्दै आमाको सासु रुन थाल्नुभयो। आमाको माइजू भने धेरै निडर, दयालु अनि रिसाउने स्वभावको हुनुहुन्थ्यो, त्यसैले उहाँ त मान्नु भएन। बल्ल बल्ल आमाको सासूले अबबाट म मेरो नातिलाई छोप्न आउँदिनँ भनेर कसम खाइसकेपछि बल्ल आमाको माइजू मान्नुभयो। आमाको माइजूले यो कुरा मलाई अनि मेरो आमा बाहेक कसैलाई पनि भन्नु भएन। आफ्नै मान्छेले त पेटमै भएको बेला मार्न खोज्छ भने अरूको त के विश्वास, यस्तो कसैलाई पनि नहोस्। अब म आफैसँग घटेको डरलाग्दो घटना भन्न जाँदैछु। काकाले मलाई त्यसरी सम्झाउनु भयो अनि त्यसपछि म गाउँ गएँ। यस्तै 1-2 महिनाको कुरा हो। 1-2 महिनासम्म मैले साथीहरू पनि बनाइसकेको थिएँ। एक दिन हामी सबै साथी जङ्गलमा गई रमाइलो गर्ने प्लान बनायौँ अनि हामी सबैजना त्यहाँ गयौँ। सबैले हुन्छ भनिसकेपछि हामी पसलबाट खानेकुरा किनी हामी घरबाट 5-6 मिनट हिँडेर ठुलो जङ्गलमा पुग्यौँ। सबैजना जङ्गलमा पुगिसकेपछि अघि किनेको खानेकुरा निकाली हामी खान थाल्यौँ। अनि मैले आफ्नो प्यान्टको पकेटबाट गाँजा निकालेँ। मैले चाहिँ 14-15 वर्षको उमेरमै चुरोट खान थालेको थिएँ। त्यसपछि केही वर्षपछि गाँजा पनि खान थालेँ। त्यहाँ भएको सबैजना साथीहरू पनि गाँजा खान्थ्यो।
त्यही भएर हामी सबैजना अब गाँजा तान्न थाल्यौँ। सबैलाई हेर्दा हेर्दै झ्याप भयो, मलाई चाहिँ लाग्दै लागेन। त्यसैले म फेरि गाँजा तान्न थालेँ। त्यसपछि हामी आफ्नो घरतिर लाग्ने सोच्यौँ। जब हामी घरतिर लाग्यौँ, मलाई कस्तो कस्तो अनौठो लागिरहेको थियो। अचानक रुख काटेको आवाज मैले सुने। यो आवाज सुनिसकेपछि मलाई एकदमै अनौठो लाग्यो। मैले केटाहरूलाई पनि सोधेँ, ओइ तिमीहरूले रुख काटेको आवाज सुन्यौ? मैले यसरी सोधिसकेपछि साथीहरूले पनि हो, कोही मान्छे रुख काटिरहेको होला, हामी आफ्नो बाटो लागौँ भन्दै हामी त्यहाँबाट जान थाल्यौँ। मलाई त कता कता डर लागिरहेको थियो। मैले आफ्नो पकेटबाट यस्तो फोन निकाली यसो हेर्दा मैले देखेँ कि 12:30 भइसकेको थियो। ओहो, 12:30 पो भएछ, छिटो घर जानुपर्छ भन्दै हामी त्यहाँबाट जान थाल्यौँ। अगाडि बाटोमा सानो उकालो आउँछ। त्यो उकालो पुग्ने बित्तिकै मेरो त सासै झ्याप्प बन्द भयो। मैले केटाहरूलाई समातेँ। त्यसपछि त मलाई केही पनि होस नै भएन। जब होसमा आएँ, मलाई सास फेर्न एकदमै अप्ठ्यारो हुँदै थियो। मैले सोचेँ कि गाँजा निकै तानेको हुनाले यस्तो भएको होला, केही छिनपछि ठिक हुन्छ होला भन्दै म सोचेँ। त्यसपछि मैले साथीहरूलाई सोधेँ, मलाई के भएको थियो? त्यसपछि साथीहरूले भन्न थाल्यो कि तिमी सास फेर्न एकदमै अप्ठ्यारो मान्दै थियो अनि आँखा पनि सेतो भएको हामीले देख्यौँ, केही बोल्नै सकेनौँ। त्यसपछि अचानक तिमी जङ्गलको भिरमा जान थाल्यौ, हामीले बल्ल बल्ल समाति ल्यायौँ। त्यसपछि 3-4 घन्टापछि तिम्रो होस आयो। यति भन्नासाथ मलाई पक्का भयो कि मलाई भूतले समातेको थियो। त्यो दिनदेखि सुरु हुन थाल्यो अझ डरलाग्दो घटना। सधैँ राति सुत्ने बेला सास फेर्न अप्ठ्यारो हुने अनि सुत्न जान लाग्दा सास रोकिएको जस्तो हुने। यस्तो भइसकेपछि काकालाई यो सबै घटना मैले सुनाएँ अनि काकाले झाँक्रीलाई देखाउन लग्नुभयो। काकाले चिन्नुभएको झाँक्रीमा गइसकेपछि काकाले छोरालाई यस्तो यस्तो हुन्छ, के भएको हेरिदिनु न भनिसकेपछि उहाँले भन्नुभयो कि उसलाई जङ्गलमा जाँदा वनशेषले भेटेको रहेछ, त्यसैले यस्तो भएको हो। यस्तो भन्दा मलाई त डर लागेन, काकालाई भने निकै डर लागेछ। त्यो झाँक्री आई झारफुक गर्दा पनि केही पनि भएन। अनेक गरियो तैपनि केही भएन। एक रात मैले एउटा सपना देखेँ। त्यो सपनामा म एक मन्दिरमा छिरेँ जहाँ धेरै मान्छेहरू सेतो कपडा लगाई बसिरहेको थियो। अनि मैले चाहिँ त्यहाँ एकजना मान्छेलाई सोधेँ, गुरु कता हुनुहुन्छ, भेट्नुपर्ने काम थियो। यस्तो भनिसकेपछि मलाई त्यो मान्छेले भन्यो कि गुरु त बिरामी छ। त्यसपछि गुरु माथि भर्याङबाट तल आउँदै गरेको मैले देखेँ अनि केही पनि नबोली उहाँले मेरो हातमा तीनवटा पहेँलो जस्तो देखिने वस्तु हातमा दिनुभयो। अनि मैले भने, यसको के गर्नु, म बिरामी छु, मलाई ठिक पारिदिनु। उहाँले केही भन्नु भएन अनि जानुभयो त्यो सामान दिई। पछि मलाई त्यस्तो हुन कम हुँदै गयो। एक रात मैले फेरि सपना देखेछु। त्यो सपना एकदमै अनौठो थियो। मेरो घर नजिकको जङ्गलमा एकजना सेतो धोती लगाएको मान्छे जसले झाँक्रीले बजाउने ढ्याङ्ग्रो जस्तो बोकिरहेको थियो। अनि उसले मलाई सोध्यो, तिमी मसँग जान्छौ? त्यसपछि मैले पनि हुन्छ भने। उसले फेरि भन्यो कि फेरि डराएर जान्न भन्न पाउँदैन नि। मैले फेरि भने, अँ म जान्छु, म डराउँदिनँ, म जान्छु तपाईँसँग। मैले यसरी भने अनि यो सपना देखेको केही महिनामै म ठिक भएँ। यो सपनाको रहस्य के हो मलाई अहिलेसम्म पनि थाहा छैन, मैले बुझ्न सकेको छैन। तपाईँहरूलाई थाहा भए भन्नुहोस्। क्रिपी टेल्सलाई धन्यवाद मेरो यो घटना सुनाइदिनु भएकोमा। अब अर्को कथा। नमस्ते क्रिपी टेल्स, मैले पनि आज एउटा सत्य डरलाग्दो घटना लेखेर पठाएको छु। यो घटना मेरो आमासँग घटेको थियो। यो घटना लगभग 30-32 वर्ष अगाडि घटेको घटना हो। आमा पाल्पाको तानसेनमा बस्ने गर्नुहुन्थ्यो। उहाँको काम परेको हुँदा काकाकोमा जानुभएछ। उहाँको काकाको घर चाहिँ यस्तै 30-35 मिनट टाढा थियो। 20 मिनटको बाटो त वन जङ्गल नै थियो। आमा फर्कँदा रातिको 8-9 बजिसकेछ। आमा बजार हुँदै अब जङ्गलको बाटो जाँदै हुनुहुन्थ्यो। यस्तै 7-8 मिनटपछि उहाँले कोही केटी मान्छे रोएको देख्नुभयो।
अचानक जङ्गलको बाटोमा केटी मान्छे एक्लै रोएको देखि उहाँलाई एकदमै अचम्म लागेछ। जब आमा त्यो केटीको नजिक पुग्न लाग्दा त्यो केटी त अचानक हावामै बिलाएछ। अचानक आफ्नो अगाडि भएको केटी हावामा बिलाएको देख्दा उहाँको मनमा त चिसो पसेछ। उहाँलाई अचानक एकदमै डर लाग्न थालेछ। त्यसपछि फेरि कोही केटी मान्छे रोएको उहाँले सुन्नुभयो। अचानक आफ्नो आँखा अगाडि भएको केटी बिलाउनु अनि त्यस्तो डरलाग्दो रोएको आवाज सुनिसकेपछि उहाँले आफ्नो पाइला छिटो छिटो चाल्नुभयो। अचानक आमाको आँखाको कुनातिरबाट त्यही केटीलाई देख्नुभएछ। सिधा आँखाले हेर्दा फेरि नदेख्ने। त्यसपछि आमा छिटो छिटो गई घर पुग्नुभएछ। आमा घर पुग्ने बित्तिकै उहाँलाई के भयो भयो। उहाँको घरको मान्छेले भन्नुभएको थियो कि आमा घर पुग्न साथ उहाँले यस्तो भन्नुभएको थियो, म यसलाई खान्छु, तिमीहरू पनि केही पनि गर्न नखोज, नत्र म सबैलाई खाइदिन्छु। त्यसपछि आमाको घरको मान्छेले आमालाई जान्नेकोमा लग्नुभयो। जान्नेकोमा गई देखाउँदा जान्नेले भन्यो कि त्यो कुनै दन्किनी भूत थियो जसले आमालाई समातेको थियो। आमा निको हुन झन्डै एक महिना जति लाग्यो। अब अर्को कथा। नमस्ते क्रिपी टेल्स, म सन्तोष, म अर्घकाँची छत्रदेवबाट। सानैबाट मलाई भूतदेखि एकदमै डर लाग्थ्यो। मलाई भूतले कहिले पनि तर्साएको थिएन। यो घटनापछि मलाई झनै डर लागेको छ। घटना यस्तै 13-14 वर्ष अगाडिको हो। हाम्रो घर यस्तै 3-4 मिनटको टाढा थियो। छुट्टै बसे पनि म, मेरो दाइ अनि दिदी हामी ठुलो हजुरआमाको घर जाने गर्थ्यौँ। हजुरआमा बिरामी हुनुहुन्थ्यो। उहाँले थोरै समय खाटमा बिताउनु भयो। म त्यो बेला सानै थिएँ। हजुरआमा बित्नुभयो अनि 13 दिनको काम पनि सबै पुरा भइसकेको थियो। समय बित्दै गयो। एक दिनको कुरा हो, म स्कुलबाट आएँ अनि खेल्न गएँ। खेलिसकेपछि घरमा दाइ अनि म पढ्न माथि कोठामा गयौँ। मम्मी चाहिँ मुनि कोठामा खाना बनाउँदै हुनुहुन्थ्यो। केही समयपछि मम्मीले हामीलाई खाना खान बोलाउनु भयो। दाइ अनि म खाना खान गयौँ। हाम्रो भर्याङ चाहिँ घरको बाहिर थियो। हामी त्यो भर्याङ हुँदै जाँदै थियौँ। दाइ अगाडि अनि म पछाडि थिएँ। हामी अन्तिम भर्याङ पुग्न लागेका थियौँ कि अचानक साइडबाट उज्यालो सेतो चिज आयो। हेर्दा हेर्दै हाम्रो नजिक त्यही हजुरआमा बितेको हजुरआमा हामीले देख्यौँ। म त केही बोल्नै सकिनँ, दाइ पनि बोल्न सक्नु भएन। हामीले देख्यौँ कि त्यही गोलो अनुहार, सधैँ लगाइराख्ने फरिया अनि निधारमा ठुलो टिका। म त केही बोल्नै सकिनँ, दाइ पनि बोल्न सक्नु भएन। हामी त हेरेको हेरै भएछौँ। त्यसपछि दाइ मम्मी भन्दै किचनमा भाग्नुभयो। हामी तल गइसकेपछि हामीले मम्मीलाई सबै घटना सुनायौँ। मम्मीलाई पनि खासै भूत प्रेतमा विश्वास लाग्दैन थियो। त्यसपछि म त बिरामी भएछु। बिरामी भइसकेपछि मलाई जान्नेकोमा लग्नुभयो। जान्नेकोमा लगी फुकफाक गरिसकेपछि बल्ल म निको भएँ। अहिले त म विदेशमा छु। त्यो घटना अहिले पनि सम्झँदा एकदमै डर लाग्ने गर्दछ। अब अर्को कथा। नमस्ते क्रिपी टेल्स, मेरो नाम सुजन, म इमाडोलमा बस्छु। मैले एउटा सत्य डरलाग्दो घटना लेखेर पठाएको छु, जुन घटना यस्तै घटेको 5 वर्ष भइसकेको छ। म एक कल सेन्टरमा काम गर्छु। कल सेन्टरमा काम गर्दा सिफ्ट जुन पनि हुनसक्छ, बिहान, बेलुका, दिउँसो। एकचोटि चाहिँ मलाई रातिको सिफ्ट पर्यो। रातिको सिफ्ट परेको हुनाले म आफ्नो काम सकाई कम्पनीको गाडीबाट घर गएँ। घर पुगिसकेपछि त्यहाँबाट अलिकति हिँड्नु पर्थ्यो। म त्यो बाटो हिँड्दै थिएँ। त्यो बाटो चाहिँ एकदमै सुनसान हुने गर्दछ। त्यहाँ बिजुली पनि खासै नहुने। त्यही भएर त्यहाँ एकदमै सुनसान भएको हुँदा म आफ्नो टर्च लाइट बाली, मोबाइलको टर्च लाइट बाली म त्यो बाटो हिँडिरहेको थिएँ। म जाँदै थिएँ कि मभन्दा अलि टाढा मैले एकजना केटी मान्छे सेतो लुगा लगाएको उता फर्कँदै उभिरहेको देखेँ। त्यो देख्ने बित्तिकै मैले मोबाइलको घडी हेरेँ। घडी हेर्दा त यस्तै 12:30 भइसकेको थियो। ओहो, यस्तो बेला त हिँड्नु हुँदैन थियो। अब यो पक्कै पनि भूत हुन सक्छ भनेको के थिएँ, त्यो सेतो लुगा लगाएको केटी फनक्क फर्कियो। मैले जे देखेँ त्यो म आजसम्म पनि बिर्सन सक्दिनँ।
त्यो केटीको त मुखै माथिदेखि तलसम्म च्यातिएको थियो अनि सेतो आँखा थियो। यस्तो देख्ने बित्तिकै म त्यो बाटो छोडी अर्कै बाटो बेटोरले भागेँ। भाग्ने बित्तिकै म आफ्नो घर पुगिहालेँ। घर पुगेको के मात्र थिएँ, मलाई त एकदमै ज्वरो आउन थाल्यो। त्यसपछि मैले यो घटना आफ्नो बाबालाई सुनाइसकेपछि बाबाले चामलले मलाई पूजा गर्दै त्यो चामल फालिदिनु भयो। केही छिनपछि म निको भएँ। त्यो घटनापछि म त्यो बाटो जानै छोडिदिएँ अनि कल सेन्टरमा पनि मैले रातिको सिफ्ट गर्नै छोडिदिएँ।